नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा भारतमा हेली दुर्घटना, पाकिस्तानले भारतीय ड्रोन खसालेको खबर, अमेरिकी राष्ट्रपतिले आज केही ठूलो घोषणा गर्न लागेको प्रसंग, यस्तै सुडानले युएईलाई आक्रमणकारी राज्य घोषणाको खबर, रुसको 3 दिने युद्धविराम, भारत पाकिस्तान बीच गोली हानाहान जारी लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतको उत्तराखण्डमा हेलिकप्टर दुर्घटना हुँदा कम्तीमा 5 जनाको मृत्यु। पाकिस्तानको लाहोरमा लगातार 3वटा विस्फोट, भारतीय जासुसी ड्रोन खसालिएको पाकिस्तानी सेनाको दावी। अमेरिका र बेलायतबीच आयात कर घटाउने सम्झौता घोषणा हुन सक्ने। अमेरिकी जासुसीबारे डेनमार्कले माग्यो राजदूतसँग स्पष्टीकरण। भारतको उत्तरी राज्यका 21 विमानस्थल शनिबारसम्म बन्द रहने। अर्धसैनिक बललाई समर्थन गरेको भन्दै सुडानले युएईसँगको सम्बन्ध तोड्यो। युएईलाई आक्रमणकारी राज्य घोषणा। विश्वभर मानव विकासको गति सुस्त, 35 वर्ष यताकै कम प्रगति। र कश्मीर सीमामा भारत पाकिस्तान बीच गोलाबारी जारी। रुसद्वारा घोषित युक्रेनसँगको 3 दिने युद्धविराम आजदेखि लागू। भारतको उत्तराखण्डमा हेलिकप्टर दुर्घटनामा परेर कम्तीमा 5 जनाको मृत्यु भएको छ। अन्य 2 जना गम्भीर घाइते भएको गढवाल डिभिजनल कमिश्नर विनय शंकर पाण्डेले पुष्टि गरेका छन्। भारतीय संचार माध्यमका अनुसार दुर्घटना उत्तराखण्डको उत्तरकाशी जिल्लास्थित गंगानानीमा भएको हो। हेलिकप्टरमा 6 यात्रु र 1 पाइलट थिए। एएनआईका अनुसार अहमदाबादबाट चार्टर गरिएको हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनाबारे एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले अनुसन्धान गर्ने भएको छ। एरो ट्रान्स सर्भिस प्राइभेट लिमिटेडको बेल 407 VTOXF helicopter दुर्घटनामा परेको नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आफूले उद्धारका लागि निर्देशन दिएको बताएका छन्। दुर्घटनाको अनुसन्धान गर्न निर्देशन दिएको उनको भनाइ छ। उता पाकिस्तानको लाहोरमा भारतीय जासुसी ड्रोन खसालिएको अल जजीराले जनाएको छ। यसअघि पाकिस्तानी शहर लाहोरमा एक अज्ञात विस्फोट भएको रिपोर्ट गरिएको थियो। स्थानीय प्रहरी अधिकारीहरूलाई उद्धृत गर्दै पाकिस्तानी समाचार आउटलेट समा टिभीले शहरको वाल्टन रोड नजिकै एक भारतीय ड्रोन खसालिएको उल्लेख गरेको छ। यस विषयमा थप जानकारी आइसकेको छैन। अर्को एक सञ्चार माध्यमका अनुसार प्रहरी स्रोतहरूले वाल्टन विमानस्थल नजिकै भारतीय ड्रोन खसालेको बताएका छन्। वाल्टन विमानस्थल नजिकै लाहोरको गोपाल नगर र नसिराबाद क्षेत्रको वाल्टन रोडमा धेरै विस्फोट भएको आवाज सुनिएका थिए। मानिसहरू आत्तिएर घरबाट बाहिर निस्किए र धुवाको मुस्लो देखियो। प्रहरी र उद्धार टोलीहरू वाल्टन रोड पुगेका छन्। यसबीच विवादित कश्मीरलाई विभाजन गर्ने नियन्त्रण रेखा लाइन अफ कन्ट्रोलमा बुधबार मे 7 राति भारत र पाकिस्तानले एकअर्का विरुद्ध गोलाबारी गरेको भारतीय सेनाले जनाएको छ। पाकिस्तानी सेनाले कश्मीरको नियन्त्रण रेखा एलओसी पार गरेर हलुका हतियार र बन्दुक प्रयोग गरी गोलाबारी गरेको थियो। भारतीय सेनाले त्यसै अनुसारको प्रतिकार गरेको जम्मूमा रहेका भारतीय सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नल सुनिल बर्तवालले सीएनएनलाई बताए। अप्रेल 22मा कश्मीरमा 26 पर्यटकको हत्यापछि हरेक दिन नियन्त्रण रेखामा दुवै देशतर्फबाट गोलाबारी गरिँदै आएको छ। बुधबार यसअघि एक भारतीय रक्षा स्रोतले सीएनएनलाई बताए अनुसार नियन्त्रण रेखा पार गरेर पाकिस्तानी सेनाले गरेको रातभरिको गोलाबारीमा 12 भारतीय नागरिकको मृत्यु भएको थियो। 57 भारतीय घाइते भएका थिए। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतसँगको टकरावबारे तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग कुरा गरेको बताएका छन्। उनले भारतले गरेको आक्रमणमा मारिएकाहरूका लागि तुर्कीले व्यक्त गरेको संवेदनाको कदर गर्ने बताए। शरीफले एक्समा लेखेका छन्, यस महत्वपूर्ण समयमा पाकिस्तानलाई तुर्कीको ऐक्यबद्धता र समर्थनका लागि उहाँ एर्दोगानलाई धन्यवाद। पाकिस्तानी प्रधानमन्त्रीले अगाडि लेखेका छन्, हामी हाम्रो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको कुनै पनि हालतमा रक्षा गर्नेछौँ। दक्षिण एसियामा तनाव कम गर्न र शान्ति कायम गर्न तुर्कीले गरेको प्रयासका लागि पाकिस्तान आभारी छ। मे 7मा भारतले पाकिस्तानमा हवाई आक्रमण गरेपछि तुर्कीको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेको थियो, जसमा भारत र पाकिस्तान बीच जारी अवस्थाप्रति चिन्ता व्यक्त गर्दै भनिएको छ, हामी कुनै पनि उत्तेजक कार्य र नागरिक र नागरिक भवनमाथि आक्रमणको निन्दा गर्छौं। हामी आशा गर्छौं तनाव कम गर्न सकेसम्म चाँडो कदम चालिनेछ। विज्ञप्तिमा दुवै पक्षलाई एकपक्षीय कारवाहीबाट बच्न अपील गरिएको छ र तुर्कीले पहलगाम आक्रमण अनुसन्धानका लागि पाकिस्तानको मागलाई समर्थन गर्ने पनि भनेको छ। उता अमेरिका र बेलायतले आज आयात कर घटाउने सम्झौता घोषणा गर्ने अपेक्षा गरिएको छ। बेलायती सरकारले गएको महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका धेरै देशमा आयात कर लगाएपछि यस्तो सम्झौताको खोजी गरिरहेको जनाएको थियो। ट्रम्पले बुधबार राति सामाजिक सञ्जालमा यस्तो सम्झौताको संकेत गरेका छन्। उनले लेखेका छन्, भोलि व्हाइट हाउसको ओभल अफिसमा बिहान 10 बजे ठूलो पत्रकार सम्मेलन हुनेछ। यो एउटा ठूलो र सम्मानित देशका प्रतिनिधिसँगको महत्वपूर्ण व्यापार सम्झौता सम्बन्धी हो। यो अब हुने धेरै सम्झौता पहिलो हो। यद्यपि ट्रम्पले आयात कर नभनेर व्यापार सम्झौता भन्ने शब्द प्रयोग गरेका छन्, तर यो सम्झौता त्यत्तिको विस्तृत नभई केही खास वस्तुमा आयात कर घटाउनेमा सीमित हुने जनाएको छ। बेलायती पक्षले विशेष गरी बेलायती इस्पात र कारहरूमा लाग्ने आयात कर घटाउन चाहेको जनाइएको छ। अमेरिकी पक्षले भने फार्मास्युटिकल्स र प्रविधिको क्षेत्रमा केही प्राप्त गर्न चाहेको छ। भारतको उत्तर र उत्तर पश्चिम क्षेत्रका 21 विमानस्थल आउँदो शनिबारसम्म बन्द रहने त्यहाँका एक वरिष्ठ प्रहरी अधिकारीले बताएका छन्। अमृतसर प्रहरी अधिकारी श्रीवेन्नेलाले भारतीय समाचार एजेन्सी एसियन न्यूज इन्टरनेसनल ANI सित भने सबै विमानस्थल सिल गरिएका छन्। सुरक्षाकर्मी र कर्मचारी बाहेक कसैलाई पनि प्रवेश वा बाहिर निस्कन अनुमति दिइने छैन। उनले उक्त क्षेत्रका सबै निर्धारित उडान प्रभावित हुने बताए। परिस्थिति नियन्त्रणमा नआउन्जेलसम्म हामी केन्द्र सरकारले गरेको निर्णय अनुसार कार्य गर्दैछौं, उनले भने। भारतले बुधबार मे 7 बिहान पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा आक्रमण गरेको थियो। त्यसपछि धेरै भारतीय र अन्तर्राष्ट्रिय एयरलाइन्सले उत्तर भारतमा उडान रद्द गरेका थिए। केही अरू एयरलाइन्सले भने भारत पाकिस्तान बीचको तनावका कारण उडान मार्ग परिवर्तन वा रद्द गरिएको बताएका छन्। फ्लाइट रेडार 24 को डेटा अनुसार पाकिस्तानी हवाई स्पेसबाट टाढा रहन दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय उडानले मार्ग परिवर्तन गरेका छन्। बुधबार राति पाकिस्तानले आफ्नो हवाई स्पेस पुनः खोलेको र त्यहाँका विमानस्थल पूर्ण रूपमा सञ्चालनमा रहेको जनाइएको छ। ग्रीनल्याण्डमा अमेरिकी जासुसी सम्बन्धमा डेनमार्कले अमेरिकी राजदूतसँग स्पष्टीकरण मागेको छ। डेनमार्कका विदेश मन्त्री लार्स लोके रासमुसेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड कब्जा गर्ने धम्की दिएपछि अमेरिकी गुप्तचर संस्थाहरूलाई ग्रीनल्याण्डमा ध्यान केन्द्रित गर्न निर्देशन दिएको भन्ने समाचारको विषयमा अमेरिकी राजदूतलाई बोलाउने घोषणा गरेका छन्। अमेरिकाको वाल स्ट्रीट जर्नलमा प्रकाशित समाचारका सम्बन्धमा जवाफ दिँदै यसले धेरै चिन्तित बनाएको बताउँदै डेनमार्कको मित्र राष्ट्र विरुद्ध जासुसी नगर्ने नीति रहेकामा अमेरिकी कदमप्रति उनले प्रश्न उठाए। वाल स्ट्रीट जर्नलको समाचार अनुसार अमेरिकी गुप्तचर संस्थाहरूलाई अर्ध स्वायत्त ग्रीनल्याण्डको स्वतन्त्रता आन्दोलन र त्यहाँको खनिज सम्पदा निकाल्ने अमेरिकी लक्ष्यमा केन्द्रित गर्न भनिएको छ। अमेरिकाको राष्ट्रिय गुप्तचर प्रमुख टुल्सी गाबार्डले भने वाल स्ट्रीट जर्नलमाथि गोप्य जानकारी प्रकाशन गरेर राजनीतिकरण गरी ट्रम्पलाई कमजोर पार्ने प्रयास गरेको आरोप लगाइन्। समाचारलाई अस्वीकार गर्दै अखबारले कानून उल्लङ्घन गरी राष्ट्रिय सुरक्षा र लोकतन्त्रलाई खतरा पुर्याएको आरोप लगाइन्। अमेरिकी राष्ट्रपति ट्रम्पले गत आइतबार एनबीसीलाई अन्तर्वार्ता दिँदै ग्रीनल्याण्ड कब्जा गर्न सैन्य बल प्रयोग गर्ने विकल्प पनि बाँकी रहेको बताएका थिए। संयुक्त राष्ट्रसंघ विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकासको प्रगति सन् 1990 यताकै सबैभन्दा सुस्त रहेको देखिएको छ। प्रतिवेदनमा सन् 2024 को प्रक्षेपण अनुसार विश्वका सबै क्षेत्रहरूमा मानव विकास सूचकाङ्कमा आवश्यक सुधार नदेखिएको उल्लेख छ। यही अवस्था दीर्घकालीन रूपमा कायम रह्यो भने संसार अझ असुरक्षित, विभाजित र आर्थिक तथा वातावरणीय संकटहरूप्रति झनै संवेदनशील बन्ने सम्भावना रहेको UNDP को भनाइ छ। स्वास्थ्य, शिक्षा र आय जस्ता सूचकहरू मार्फत गरिएको विश्लेषणले कम विकास सूचकाङ्क भएका र उच्च सूचकाङ्क भएका देशहरू बीचको खाडल लगातार चौथो वर्ष पनि अझ फराकिलो बन्दै गएको देखाएको छ। विशेषतः कम सूचकाङ्क भएका देशहरू व्यापारिक तनाव, ऋण संकट र प्रविधिमा आधारित बेरोजगार औद्योगिकीकरणका कारण थप समस्यामा परेका छन्। यद्यपि प्रतिवेदनमा गरिएको सर्वेक्षण अनुसार धेरैजसो नागरिकहरू कृत्रिम बौद्धिमत्ता अर्थात् AI को प्रभावप्रति यथार्थवादी तर आशावादी दृष्टिकोण राख्ने देखिएका छन्। सुडानको सरकारले संयुक्त अरब इमिरेट्स UAE सँगको कूटनीतिक सम्बन्ध तोड्ने र आफ्नो राजदूतलाई फिर्ता बोलाउने बताएको छ। साथै UAE आक्रमणकारी राज्य घोषणा समेत गरेको छ। रक्षा मन्त्री यासिन इब्राहिम यासिनले सरकारी टेलिभिजनमा बोल्दै अबुधाबीले आफ्नो proxy rapid support force RSF militia मार्फत सुडानको सार्वभौम सत्ता उल्लङ्घन गरेको आरोप लगाए, जसमा पोर्ट सुडानको बन्दरगाह, विमानस्थल र पावर स्टेशनहरूमा हालै ड्रोन र मिसाइल आक्रमणमा प्रयोग गरिएका उन्नत हतियारहरूको आपूर्ति समावेश छ। सुरक्षा र रक्षा परिषदले संयुक्त अरब इमिरेट्सलाई आक्रामक राज्य घोषणा गर्ने, यससँग कूटनीतिक सम्बन्ध तोड्ने र दूतावास र महावाणिज्य दूतावास सहित सुडानी कूटनीतिक नियोग फिर्ता लिने निर्णय गरेको छ। संयुक्त राष्ट्रसंघले भनेको छ कि सुडानको 4 करोड 60 लाख मानिसहरूमध्ये आधा भन्दा बढी लगभग 2 करोड 50 लाखलाई आपतकालीन सहायताको आवश्यकता छ। डार्फर जस्ता धेरै क्षेत्रहरूमा अनिकाल पुष्टि भएको छ। अधिकार समूहहरूले भनेका छन् कि दशौं हजार मारिएका छन् र लगभग 1 करोड 50 लाख मानिसहरू द्वन्द्वबाट विस्थापित भएका छन्।
अफगानिस्तानले गत वर्ष 15 मिलियन अमेरिकी डलर भन्दा बढीको कार्पेट निर्यात गरेको छ। उद्योग तथा वाणिज्य मन्त्रालयका प्रवक्ता अखुनजादा अब्दुल सलाम जवादले यस्तो जानकारी दिएका हुन्। अफगानिस्तानले फारसी मिति 1403मा 15.2 मिलियन अमेरिकी डलर मूल्यको 3632 टन कार्पेट धेरै देशहरूमा निर्यात गरेको सरकारी स्वामित्वको रेडियो र टेलिभिजन अफ अफगानिस्तान RTA ले मंगलबार जवादलाई उद्धृत गर्दै भनेको छ। अधिकारीका अनुसार अफगानिस्तान निर्मित कार्पेटहरू देशको मुख्य निर्यात वस्तु हुन्। Pakistan, Iran, Bharat, Germany, Canada, Netherlands, Saudi Arabia र धेरै अन्य देशहरूमा निर्यात गरिएको छ। हातले बुनेको अफगान कार्पेट विश्वव्यापी रूपमा लोकप्रिय छ। कार्पेट बुनाई कला एक प्रमुख परम्परागत उद्योगको रूपमा युद्धग्रस्त अफगानिस्तानमा 12 लाख भन्दा बढी मानिसहरू, प्राय महिलाहरूलाई रोजगारीका अवसरहरू प्रदान गरेको बताइएको छ। विश्व समाचारको अन्त्यमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग 3 दिने युद्धविरामका लागि दिएको आदेश बिहिबारदेखि लागू भएको खबर। क्रेमलिनले यसबारे जानकारी गराएको छ। युद्धविरामलाई रुसले शान्तिका लागि कीवको तत्परताको परीक्षण भएको बताएको छ। चीनका राष्ट्रपति सी जिनपिङ, ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भा र सर्बियाका एलेक्जेन्डर भुसेक सहितका विश्वका नेताहरू दोस्रो विश्व युद्धको अन्त्यको सम्झनामा मनाइने कार्यक्रममा सहभागिता जनाउन मस्कोमा रहेका छन्। युक्रेनको सेनाले बिहिबार बिहानै पूर्वी सुमी क्षेत्रमा रुसी सेनाले हवाई आक्रमण गरेको बताए पनि रातभर अपेक्षाकृत शान्त देखिएको छ। कीवले कुनै पनि क्षति वा हताहतीको जानकारी दिएको छैन। रुसी नेता पुटिनले जर्मन नाजी विरुद्ध मस्को विजय दिवस परेडको अवसर पारेर एकतर्फी रूपमा अस्थायी युद्धविराम गर्न आदेश दिएका छन्। यद्यपि युक्रेनले यो युद्धविराम प्रस्तावमा सहमति जनाएको छैन। युक्रेनले यसलाई नाटकको संज्ञा दिँदै यो युद्धविरामको प्रस्ताव अस्वीकार गरेको छ र यसको सट्टा 30 दिनको युद्धविरामको आह्वान गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।